हामीलाई हाम्रो शरीर कस्तो हुन्छ, स्वस्थ हुन्छ र बलियो हड्डी हुन्छ। त्यसरी ब्रोकाउलीको सेवन गर्नु एकदमै महत्त्वपूर्ण मानिन्छ। ब्रोकाउली स्वस्थ मुखका लागि पनि एकदम राम्रो मानिन्छ, बलियो हड्डीको लागि पनि राम्रो मानिन्छ र ब्रोकाउली विशेष गरेर दाँत क्षय हुने, गिजा पाक्ने, सुन्ने जस्ता समस्याबाट ब्रोकाउलीले रक्षा गर्ने गर्छ। ब्रोकाउलीमा पाइने केम्फेरोलले यो काम गर्ने गर्छ। यसबाहेक ब्रोकाउली क्याल्सियमको पनि राम्रो स्रोत हो। उल्लेख गरिबस्नु नपर्ला, दाँतलाई स्वस्थ र बलियो राख्नका लागि आवश्यक तत्त्वहरूमध्ये क्याल्सियम पनि एक हो र यसले क्याल्सियमको हाम्रा हड्डी तथा जोर्नीहरूलाई बलियो स्वस्थ राख्ने काम पनि गरिरहेको हुन्छ। त्यसै गरी ब्रोकाउलीमा पर्याप्त मात्रामा भिटामिन के पनि पाइन्छ। भिटामिन केले हाम्रो हड्डीलाई स्वस्थ राख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। अध्ययनहरूले देखाएको छ ब्रोकाउलीले हड्डी खिइने रोगबाट बचाउनुको साथसाथै जोर्नी सम्बन्धी धेरै जटिलताहरूबाट पनि हामीलाई रक्षा गर्न काम गरिरहेको हुन्छ। थुप्रै भिटामिन र खनिजहरू मात्रै होइन, क्यान्सर प्रतिरोधी तत्त्व समेत पाइन्छ। ब्रोकाउलीमा प्रायःजसो जाडो मौसममा सहज तथा सुलभ रूपमा बजारमा उपलब्ध हुने तरकारीहरूमध्येको पनि एक हो ब्रोकाउली। तिखर स्वाद र एक किसिमको गन्धका कारण धेरैजसोको लागि रुचिकर तरकारी बन्दैन। खास गरी केटाकेटीहरूले त यो तरकारी खान खासै मन पराउने गर्दैनन्, तर ब्रोकाउली तरकारीहरू मध्येमा पनि सबैभन्दा शक्तिशाली फाइदाजनक मानिन्छ। ब्रोकाउली क्रुसिफेरस तरकारी समूहमा पर्छ र यो बन्दाकोपी, फुलकोपी समूहमा तरकारीको नजिकको नातेदार पनि हो। ब्रोकाउलीमा सुल्फोरोफेन तत्त्व पाइन्छ। मूलतः सल्फर भएको यो तत्त्व क्रुसिफेरस समूहका अन्य तरकारीमा पनि पाइन्छ। तरकारी मध्ये ब्रोकाउली एउटा त्यस्तो महत्त्वपूर्ण र स्वास्थ्यका लागि अत्यन्तै उपयोगी तरकारी हो, जुन स्वस्थ शरीरका लागि चाहिने महत्त्वपूर्ण खनिज, भिटामिन तथा फाइबरहरूले भरिपूर्ण त छँदैछ। त्यसमाथि थप यो तरकारीमा क्यान्सर प्रतिरोधी तत्त्व समेत हुने गरेको कुरा अनुसन्धानले देखाएको छ। आउनुहोस्, हामी पनि सुपरफुडको दर्जा पाएको ब्रोकाउली गर्ने फाइदाहरूबारे चर्चा गरौँ। एक नम्बरमा गर्भावस्थामा फाइदा। आमाको गर्भमा हुर्किरहेको बच्चालाई स्वस्थ राख्नको लागि पर्याप्त मात्रामा पोषक तत्त्वहरूको आवश्यकता पर्दछ, जसले गर्दा ऊ स्वस्थ ढङ्गले हुर्कन सक्छ र बच्चालाई सही मात्रामा पोषक तत्त्वको पुग्नको लागि गर्भवती महिलाले पनि सही मात्रामा तत्त्वहरू भएका खानेकुरा खानु जरुरी हुन्छ। उदाहरणको लागि गर्भमा रहेका बच्चाको मेरुदण्ड र मस्तिष्कको विकासको लागि भिटामिन बी को महत्त्वपूर्ण भूमिका हुन्छ। यो भिटामिनलाई फोलेट र फोलिक एसिड पनि भन्ने गरिन्छ र फोलेटको शरीरको लागि त्यस्तो आवश्यक तत्त्व हो जसले हाम्रो शरीरमा भएका कोशिकाहरूलाई सही कोषहरूलाई सही अवस्थामा राख्न तथा नयाँ कोषहरू निर्माण गर्नमा सहयोग पुर्याउँछ। ब्रोकाउलीमा यो फोलेट पाइन्छ। यसको अर्थ के हो भने एउटा गर्भवती महिलाले ब्रोकाउली खानु ऊ आफूभित्र हुर्किरहेको बच्चा दुवैको लागि फाइदाजनक नै हुन्छ। त्यसबाहेक ब्रोकाउली अन्य भिटामिन खनिजहरूको राम्रो स्रोत भएको कारणले गर्दा यो गर्भवती महिलाको लागि साथसाथै मानव गर्भभित्र हुर्किरहेको बच्चाको लागि पनि यो अति नै राम्रो खानेकुरा हो। क्यान्सर प्रतिरोधी तत्त्व धेरै खानु पर्दैन। अहिलेसम्म यो यकिन भइसकेको छैन कि ब्रोकाउली फाइदा सही ढङ्गले पाउनका लागि कति मात्रा खानुपर्छ, तर अहिलेसम्म स्वीकारिएको मात्रा चाहिँ दिनको आधा कप भए पुग्छ। कतिपयले चाहिँ हप्ताको 2 कप मात्र खाए पनि त्यसको शरीरलाई आवश्यक क्यान्सर प्रतिरोधी तत्त्वको आपूर्ति हुने मान्छन्। अर्को एक थरीले मतमा चाहिँ कम्तीमा पनि दिनको 250 ग्राम ब्रोकाउली खाँदा पुग्ने मान्छन्। जे होस्, यो भनेको धेरै होइन, यसलाई सजिलै आफ्नो खानेकुरामा समावेश गर्न सकिन्छ। घामको विकिरणबाट बचाउँछ। घामको किरण पृथ्वीको लागि जीवनदायी कुरा हो। घामको किरण छ र न पृथ्वीमा जीवन छ, तर घामको किरणले जीवन मात्र दिँदैन, त्यसमा खतरनाक अल्ट्राभायोलेट किरण पनि मिसिएको हुन्छ, जसले छालाको क्यान्सर लगायत अन्य समस्याहरू पैदा गरिदिन सक्छ। तर ब्रोकाउलीमा भएका कतिपय तत्त्वहरूले घामको उक्त अल्ट्राभायोलेट किरणले छालामा गर्ने नोक्सानीबाट प्रतिरक्षा गर्ने गर्छ। यद्यपि यस कुरामा ब्रोकाउलीले कसरी काम गर्छ भन्ने बारेमा थप गहन अध्ययन हुन बाँकी नै छ। रोग प्रतिरोधक क्षमता बढाउँछ। हामीलाई रोगहरूबाट बचाउनको लागि शरीरको रोग प्रतिरोधक क्षमता बलियो हुनुपर्छ। शरीरको रोग प्रतिरोधक क्षमता बलियो हुनको लागि थुप्रै भिटामिन तथा खनिज तत्त्वहरूको आवश्यकता पर्दछ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ भिटामिन सीको हुन्छ। ब्रोकाउलीमा शरीरको प्रतिरक्षा प्रणालीलाई स्वस्थ र बलियो राख्नको लागि आवश्यक भिटामिन सी लगायत प्राय सबै जसो भिटामिन तथा खनिज तत्त्वहरू पाइन्छन्। पोटासियमले चाहिँ हाम्रो स्नायु प्रणालीलाई सही ढङ्गले सञ्चालन गर्न मद्दत गर्नु साथै मुटुलाई सही रूपमा धड्काउन सहयोग गर्छ। काँचो कि पकाएको खाने? ब्रोकाउली त्यस्तो समूहमा पर्दछ जुन काँचै वा पकाएर दुवै तरिकाले खान सकिन्छ। ब्रोकाउलीमा भएका जीवनदायी र स्वस्थकर तत्त्वहरूमध्ये कतिपय चाहिँ पकाउँदा नष्ट हुने भएकोले तुलनात्मक रूपमा पकाएको भन्दा काँचो खाँदा यसले बढी फाइदा गर्ने गर्छ। ब्रोकाउलीमा पाइने थुप्रै फाइदाजनक तत्त्वहरूमध्ये सुल्फोराफेन प्रमुख हो। यो तत्त्व चाहिँ पकाउँदा नष्ट हुने गर्छ भनी पछिल्ला केही अध्ययनहरूले देखाएको छ। यस अर्थमा पनि ब्रोकाउली पकाएको खानुभन्दा काँचो खानु उचित हुने देखिन्छ। काँचो खान नसक्ने नरुचाउनेहरूका लागि हल्का उमालेर पनि खान सकिन्छ। स्वस्थ मस्तिष्क, दीर्घ जीवन। बुढो हुनलाई कसैले रोक्न सक्दैन। बुढो हुनुको अर्को अर्थ के हो भने बढ्दो उमेरसँगै हाम्रो मस्तिष्क क्षमता पनि घट्दै जान्छ। बुढ्यौली र त्यसको असरमा देखा पर्ने मस्तिष्कको क्षमतामा ह्रासलाई पुरै रोक्न त सकिन्न, तर त्यसलाई सुस्त पार्न भने सकिन्छ। ब्रोकाउलीको नियमित सेवन गर्ने हो भने हाम्रो मस्तिष्कलाई लामो समयसम्म बुढ्यौलीको असरबाट बचाएर राख्न सकिन्छ। ब्रोकाउलीमा केम्फेरोल नाम गरेको यौगिक हुने गर्छ। यो यौगिक मस्तिष्कलाई सुन्नियाइलाई घटाउने काम गर्छ। त्यसका साथसाथै यसले मस्तिष्कघातको बेलामा हुने मस्तिष्कको स्थायी क्षतिबाट समेत जोगाउने काम गर्छ। त्यसबाहेक ब्रोकाउलीमा हुने सुल्फोराफेनले पनि मस्तिष्कलाई बढी सही ढङ्गले काम गर्न सहयोग पुर्याउने गर्छ। बुढ्यौलीले हाम्रा शरीरमा थुप्रै परिवर्तनहरू आउँछन्। अहिले संसारभरि नै बुढ्यौलीको गतिलाई कसरी कम गर्ने र लामो समयसम्म जवानै रहिरहने भन्नेबारे थुप्रै अध्ययन अनुसन्धानहरू भइरहेका छन्। यसै सन्दर्भमा के देखिएको छ भने केही खानेकुराहरूले बुढ्यौलीलाई रोक्न नसके पनि त्यसको गतिलाई कम गर्ने गरेको चाहिँ देखिएको छ। यस्ता खानेकुराहरूमा ब्रोकाउली पनि यस पक्षमा प्रभावकारी मानिएको छ। खास गरी ब्रोकाउलीमा पाइने सुल्फोराफेनले मानिसको बुढो हुने र कोषहरू मर्ने प्रक्रियालाई सुस्त तुल्याउने गरेको पाइएको छ। त्यसबाहेक यसमा खाने विभिन्न खालका भिटामिन तथा खनिज तत्त्वहरूले पनि हामीलाई लामो समयसम्म स्वस्थ रहन मद्दत गर्दछ भने हाम्रा छालामा चाँडै चाउरी पर्न नदिएर हामीलाई लामो समयसम्म जीवन नै रहिरहन सहयोग गर्छ। स्वस्थ पाचन प्रणाली। स्वस्थ पाचन प्रणाली मानिसको समग्र स्वास्थ्यको लागि अति महत्त्वपूर्ण हुन्छ। पाचन प्रणाली स्वस्थ भयो भने यसले हामीले खाएका खानेकुराहरूबाट पोषक तत्त्वलाई सही ढङ्गले सोस्ने र शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। पाचन प्रणाली सही भएन भने हामीलाई तत्कालै देखा पर्ने धेरै समस्याहरूका साथसाथै थुप्रै दीर्घकालीन रोगहरू समेत लाग्न सक्छ। हामीले खाने खानामा नियमित रूपमा ब्रोकाउलीको लाई समावेश गर्ने हो भने पाचन प्रणालीलाई सही ढङ्गले काम गर्न मद्दत पुग्छ। सबैलाई थाहा भएकै कुरो हो, पाचन प्रणालीलाई स्वस्थ राख्न सबैभन्दा जरुरी चिज भनेकै हामीलाई खाने खानेकुराहरू फाइबरयुक्त हुन जरुरी छ। ब्रोकाउली त्यस्तो तरकारी हो जसमा प्रशस्त मात्रामा फाइबर हुन्छ। त्यसै गरी ब्रोकाउलीमा हुने विभिन्न तत्त्वहरूले हाम्रो पाचन प्रणालीलाई मा असल ब्याक्टेरियाहरूको वृद्धिमा पनि मद्दत पुर्याउँछ। विभिन्न अध्ययनहरूले देखाएको छ नियमित रूपमा ब्रोकाउली खाने मानिसहरूको पाचन प्रणाली तुलनात्मक रूपमा बढी सही ढङ्गले काम गर्ने गरेको हुने गर्छ। त्यसबाहेक फाइबरयुक्त खानेकुराहरूले रगतबाट कोलेस्ट्रोल घटाउन पनि सहयोग गर्छ। रगतमा चिनी घटाउँछ। रगतमा चिनीको मात्रा बढ्यो भने त्यसलाई नियन्त्रण गर्ने सबैभन्दा प्रमुख उपाय भनेकै खानेकुराहरू बार्नु वा नियन्त्रित खानेकुराहरू खानु हो। कतिपय खानेकुराहरू यस्ता हुन्छन् जसले हाम्रो रगतमा चिनीको मात्रा बढाइदिन्छ। त्यस्तो खानेकुराहरूमा विशेषतः क्यालोरी बढी हुने खानेकुराहरू पर्छन्। तर ब्रोकाउली यस्तो खानेकुरा हो जो पोषक तत्त्वहरूले भरिपूर्ण त हुन्छ, तर त्यसमा क्यालोरी चाहिँ कम हुन्छ। ब्रोकाउलीमा भरपुर फाइबर हुने गर्छ। फाइबर त्यस्तो चिज हो जसले मानिसलाई घटाउन दिँदैन, मोटाउन दिँदैन, रगतमा चिनीको मात्रालाई कम गर्न सहयोग गर्छ। त्यस्तै गरी अध्ययनहरूले के देखाएको छ भने नियमित रूपमा ब्रोकाउली खाने मानिसहरूमा इन्सुलिनले राम्ररी काम गर्ने गर्छ। पर्याप्त मात्रामा पोषक तत्त्व ब्रोकाउलीमा पर्याप्त मात्रामा पोषक पोषकहरू पाइन्छ। यो कार्बोहाइड्रेट र प्रोटिनको पनि राम्रो स्रोत हो। ब्रोकाउली स्वादिलो मात्रै होइन, क्यालोरीमा कम हुनु साथै थुप्रै अत्यावश्यक भिटामिन तथा मिनरलहरू पनि खाने हो। एक कप पाकेको ब्रोकाउलीमा एउटा सुन्तलाको जतिकै भिटामिन सी हुन्छ भने एक बिटा क्यारोटिनको पनि राम्रो स्रोत हो। बिटा क्यारोटिनले भनेको त्यो महत्त्वपूर्ण तत्त्व हो जुन भिटामिन एमा रूपान्तरित हुने गर्छ। ब्रोकाउलीमा vitamin B1, B2, B3, B6, iron, magnesium, potassium र जिङ्क पनि पाइन्छ। मूलत ब्रोकाउली भिटामिन के र सीको राम्रो स्रोत हो। त्यसै गरी फोलेट पनि यसमा पाइन्छ। स्मरण रहोस्, भिटामिन के र रगत जम्नको लागि अत्यावश्यक तत्त्व हो भने यसको अन्य थुप्रै कामहरू पनि गर्ने गर्छ। त्यसै गरी भिटामिन सी पनि त्यस्तो शक्तिशाली एन्टिअक्सिडेन्ट हो जसले हाम्रो शरीरको कोषहरू, हड्डीहरू बन्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ भने यसले चोटपटक तथा घाउहरू निको पार्न पनि विशेष काम गर्ने गर्छ।
स्रोत एजेन्सी।